नमस्कार दर्शकवृन्दहरू, मुकुमलुङ मिसन फेल भइसकेको छ, असफल भइसकेको छ। आखिर किन मुकुमलुङ मिसन फेल भयो त?
यस्तो भयो कि पाथिभरा मुकुमलुङ यात्राले फेल खाइसकेको छ।
आजको यात्रा धेरै नै चुनौतीपूर्ण हुनेछ। सायद थोरै मात्र मान्छेहरू आजको चुनौती लिन आँट गर्नेछन्।
तपाईँको जे पनि हुन सक्छ।
कुनै कालखण्डमा पाथिभरामा भेडा गोठालाले भेडा चराउँथे। एक दिन उनको भेडा हरायो। राति सपनामा उक्त भेडा गोठालालाई पाथिभरा देवीले दर्शन दिनुभयो र उक्त पवित्र स्थानमा मन्दिर स्थापना गर्नु अनि तिम्रो भेडा फर्किन्छन् भन्नुभयो। गोठालाले त्यही सपनामा देखेको स्थानमा नै पूजा गरेर आश्चर्यजनक तरिकाले उक्त स्थानमा भेडाहरू देखा परे। आज सोही स्थानलाई पाथिभरा अर्थात् मुकुमलुङको नामले चिनिन्छ। यो स्थानको बारेमा जोडिएको विभिन्न किंवदन्तीहरू पनि भिडियोमा जोड्दै जानेछौँ। तपाई पनि पाथिभरा मातालाई मनमनमा सम्झिँदै भिडियोलाई लाइक गरी पाथिभरा माताको सम्मान स्वरूप कमेन्टमा जय पाथिभरा माता लेखिदिनुहोला। आजको मेरो गुफा पोखरीदेखि मुकुमलुङसम्म एकै दिनमा पुग्ने मिसन के हुनेछ भिडियोको अन्तिममा थाहा पाउनुहुनेछ। दर्शक वृन्दहरू, आज हामी ताप्लेजुङको पाथिभरा अर्थात् मुकुमलुङसम्मको यात्रामा जाँदैछौँ। मुकुमलुङको यात्राको अनुभूति अनि भोगाई आजको यात्रामा हामी पेश गर्ने कोसिस गर्दैछौँ। लौ है त साथीहरू, लागौँ है त ताप्लेजुङ जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा अर्थात् मुकुमलुङसम्मको यात्रामा। दर्शक वृन्दहरू, यो हो गुफा पोखरी। आज रातभरि गुफा पोखरीमा भारी वर्षा भएको छ। भर्खरै रोकिएको वर्षाबाट जोगिँदै हामी गुफा पोखरी तपाईहरूलाई देखाउँदैछौँ। यस गुफा पोखरीबाट ताप्लेजुङको पाथिभरासम्मको आजको हाम्रो यात्रा प्रारम्भ हुनेछ।
अहिले बिहानको लगभग 7 बज्न लागेको छ। अहिले म ठ्याक्कै हाम्रो गुफा पोखरी, जुन एउटा प्रसिद्ध गुफा पोखरी रहेको छ, म त्यहाँ उभिएर यो भिडियो बनाइरहेको छु। आज हाम्रो यात्रा यहीँबाट पाथिभरा मातासम्मको हुनेछ। अब हेरौँ आजको यात्रा के कस्तो हुनेछ। हुन चाहिँ आज रातैभरि पानी परेको छ, ठुलो झरी वर्षा भएको छ। अब यो क्रममा आजको योभन्दा अगाडिको बाटो म यो गुफा पोखरी हुँदै तल दोभान बजार हुँदै अगाडि बढ्दैछु। मेरो विचारमा अब हुन त बाटो चाहिँ अलिकति त्यहाँ समस्या पनि भएको होला सायद, होइन। अब म लगभग लगभग यहाँबाट लाग्छु र यहाँ स्थानीयहरूसँग बुझ्दाखेरि लगभग 57 किलोमिटरको हाराहारीमा चाहिँ ती स्थानहरू छ भन्ने पनि कुरो छ। अब हेरौँ के कति समय लाग्छ है त।
गुफा पोखरी विशेषतः ताप्लेजुङ, सङ्खुवासभा र तेह्रथुम गरी तीन जिल्लाको सङ्गम स्थलमा रहेको सुन्दर पोखरी हो। यस स्थानबाट मौसम खुलेको समयमा मकालु तथा कञ्चनजङ्घा जस्ता हिमालहरूको दृश्य मजाले देख्न सकिन्छ। गुफा पोखरी आसपासतिर धेरै गुफाहरू रहेको र उक्त गुफाहरूमा साधु सन्तहरूले ध्यान गर्ने गरेको रोचक किंवदन्ती पनि छ।
ठुल्ठुला साधुहरू लामाहरू गुफा बसेर सबैतिर जम्मै ढाकेको हुनाले यसलाई गुफा पोखरी भन्ने नामकरण भयो।
हजुर।
पोखरीको पानी एकदमै सफा अनि स्वच्छ छ। यहाँ यदि रुखको पात झर्यो भने एउटा अचम्मको चरा आएर टिपेर लगेर जाने भन्ने किंवदन्ती पनि रहेको छ। त्यो चराले उक्त पोखरीको पानीलाई सफा राख्नको लागि निरन्तर काम गरिरहेको छ भन्ने स्थानीयहरूको मान्यता पनि छ।
अनि यहाँ पात झऱ्यो भने चाहिँ अहिलेसम्म राख्न दिएको छैन, फ्याँक्छ छैन।
हजुर।
त्यसो हुँदा चराले टिपेर फ्याँक्छ यो पोखरीमा।
ए हजुर।
यो पोखरीमा अलिकति यहाँ काटियो, त्यसो हुँदा माथि महादेव पार्वती अल्पेको ठाउँ पनि छ। यी सारा कुरा त्यहाँ गएपछि देखेपछि अर्कै ठाउँ रहेछ, यो अर्कै मुलुक रहेछ जस्तो देखिन्छ।
ए हजुर हजुर। यहाँ बाजेले पनि भनिसक्नुभयो, साँच्चीकै यहाँ हेर्नुभयो भने डाँडाभरि प्लास्टिक जन्य चिजहरू देख्न सकिन्छ। अब उहाँले त 83 वर्षको उमेरमा यसरी संरक्षण गरिरहनु भएको छ। तपाईँ हामी जस्तो युवाहरू आएर यस्तो ठाउँमा, यस्तो पवित्र भूमिमा आएर चाहिँ यस्तो फोहोर फ्याँक्ने काम चाहिँ नगरिदिनु होला साथीहरू।
साथीहरू, गुफा पोखरीको सम्मान स्वरूप भिडियोलाई एक लाइक गरिदिनु होला र गुफा पोखरी तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। गुफा पोखरीबाट अब भने म ताप्लेजुङतर्फ अगाडि बढेँ। अब हामी गुफा पोखरीबाट सुके बजार हुँदै मिल्के बजारतर्फ अगाडि बढ्यौँ।
मिल्के बजारसम्म पुग्दा पनि मौसम त्यति बित्न सफा भइसकेको थिएन। हुस्सु कुहिरोले आकाशलाई ढपक्कै ढाकेको थियो। मौसम जे जस्तो भए पनि म भने अगाडि बढिरहेँ। मिल्के गाउँतिरका गुराँस घारीतिर सुन्दर दृश्य देखिरहेको थियो भने गुराँसका बोटहरू पनि राताम्य भएर फुलिरहेका थिए।
स्वर चिसोले गर्दा सुकिरहेछ, यद्यपि म थोरै भए पनि केही बोल्ने कोसिस गरिरहेको छु। यता पछाडिपट्टि हेर्नुभयो भने गुराँस घारी देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। गुराँस राताम्य फुलेको छ र गुराँस घारीभित्र चाहिँ विभिन्न प्रजातिका चराहरूको आवाज तपाईँले पनि सुनिरहनु भयो होला है। एकदम राम्रो आकर्षक सुनिरहेको छ।
लाग्दै थियो स्वर्ग यही हो। ढकमक्क फुलेको गुराँस नै गुराँसको जङ्गलभित्र हिँड्न पाउँदा साह्रै नै आनन्द आइरहेको थियो मलाई। अब भने केही तल मैले भेट्याएँ झ्याउ पोखरी। यो पोखरी पनि घना जङ्गल र लाली गुराँस क्षेत्रमा अवस्थित छ। यस पोखरीको वरिपरि पनि गुराँसहरू ढकमक्क फुलेको देख्न सकिन्छ, तर यो पोखरीको पानी पनि निकै नै सुकिसकेको देख्न सकिन्छ। झ्याउ पोखरीबाट अब भने म दोभान बजारतर्फ अगाडि बढेँ। बाटो अप्ठ्यारो रहेछ। लगभग 3 घण्टा घुमाउरो अनि घुम्ती बाटोहरू पार गर्दै म पुगेँ दोभान बजार। मैवा खोला र तमोर नदीको दोभानमा नै रहेको बजार भएर नै यस बजारको नाम दोभान भएको हुन सक्छ। केही वर्ष अगाडि यस स्थानमा भीषण आगलागी पनि भएको थियो। दोभान बजारको सम्मान स्वरूप एक लाइक दिनुहोला साथीहरू। अब भने हामी दोभान बजारलाई बिदा माग्दै उकालै उकालो लाग्यौँ। बाटो नागबेली आकारको छ। दोभान बजारदेखि फुङलिङ बजार जोड्ने बाटो निर्माणाधीन अवस्थामा रहेको छ। फुङलिङ बजारसम्म पुग्नको लागि दोभान बजारबाट लगभग 17 किलोमिटर उकालो यात्रा तय गर्नुपर्छ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म ठ्याक्कै यो फुङलिङ नगरपालिका 3 मा आइपुगेको छु। अलिकति स्वर अझ पनि सुकिरहेको छ, मजाले खुलिसकेको छैन पनि। यहाँबाट चाहिँ हाइवे सुरु हुन्छ र यहाँबाट अब हामी फुङलिङ बजारतर्फ प्रवेश गरिरहेको छौँ। लगभग हामीले दोभान बजारबाट हिँडेको लगभग आधा घन्टापछि चाहिँ हामीले यो ठाउँसम्म आइपुग्न सफल भएका छौँ।
फुङलिङ बजार ताप्लेजुङ जिल्लाको सदरमुकाम पनि हो। फुङलिङ बजार तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला साथीहरू। अब भने म फुङलिङ बजारबाट पुनः उकालै उकालो लाग्यो सुकेटारतिर। लगभग 10 किलोमिटर उकालो लागेपछि म पुगेँ सुकेटार। ताप्लेजुङ जिल्लाको सदरमुकाम छेउमा रहेको यो सुकेटार बजारमा पनि केही होटलहरू लगायत विमानस्थल पनि छ।
अहिले चाहिँ म ठ्याक्कै हाम्रो सुकेटारमा आइपुगेको छु। विशेष गरेर फुङलिङ नगरपालिका वडा नम्बर 6 सुकेटार भन्ने स्थानमा आइपुगेको छु। अलिकति स्वरले साथ चाहिँ दिएको छैन, भोइस ख्याप्पै सुकेको अवस्था छ। तर अब यहाँबाट मलाई अब थोरै माथि पाथिभरा मन्दिर पुग्न खासै धेरै समय लाग्दैन। स्वरले आज एकदमै धोका दिएको अवस्था छ।
सुकेटारबाट बाटो कच्ची छ। ठाउँ ठाउँमा बाटो साह्रै नै अप्ठ्यारो छ। बाटोको अवस्था निकै नै नाजुक छ। झन् हिजो रातिको पानीले त बाटो ठाउँ ठाउँमा हिल्याम्मे नै बनाएको छ। बाटोको बीचबीचमा सानो सानो सुन्दर गाउँहरू पनि छन्। म यी सुन्दर गाउँहरू छिचल्दै अगाडि बढिरहेको छु। सुकेटारबाट लगभग 10-11 किलोमिटरको कच्ची बाटो यात्रापछि हामी पुग्छौँ काफ्लेपाटी। यहाँ पनि पर्यटकहरूको लागि खाना तथा बस्नको राम्रो सुविधा छ। काफ्लेपाटीबाट भने सडकको व्यवस्था छैन। यस स्थानसम्म पक्की सडक भयो भने अझ पाथिभरा अर्थात् मुकुमलुङसम्मको यात्रा छोटिने थियो। अब यहाँबाट भने लगभग 4 किलोमिटर उकालो यात्रा तय गर्नुपर्ने हुन्छ। अब म भने यहीँ मेरो सवारी साधन छोडेर उकालो लागे।
अहिले म ठ्याक्कै यो काफ्लेपाटी भन्ने ठाउँमा आइपुगेको छु। मेरो पछाडिपट्टि रहेको ठाउँ काफ्लेपाटी। मेरो स्वर एकदमै सुकेर ख्याप्पै भइरहेछ है। अनि अब यहाँबाट हामी उकालो लाग्नुपर्ने हुन्छ। अब लगभग 2-3 घन्टाको समय लाग्छ भन्ने कुरो छ। अब हेरौँ कति समय लाग्छ। वाह, अब म यहाँबाट सुरु गरेँ उकालो। यो जुन पोइन्टहरूबाट यो बाटै बाटो बाटो हुँदै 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 म निस्केँ मासतिर है। मान्छेहरूको चहलपहल धेरै छ। अहिले साँझको 3 बजिसकेको छ। म गुफा पोखरीबाट लगभग 7 बजीतिर हिँडेको होला। यहाँ काफ्लेपाटी आइपुग्दाखेरि 3 बजेको छ सरासरी आउँदाखेरि पनि। अब हेरौँ के कति समय लाग्छ अझै माथि पुग्नको लागि। आज म पुग्न सक्छु सक्दिनँ, यदि पुग्न सकिनँ भने पनि म माथि ठुलो फेदी भन्ने ठाउँ छ अरे, त्यहाँसम्म पुगेर म रोकिन्छु होला सायद आज। ल अब म जानुपर्ने बाटो यता मासतिर है। गुराँसहरू पनि एकदम फुलिरहेको यहाँ देख्न सक्नुहुन्छ, तर पुरै जङ्गलै रातै हुने तरिकाले त फुलेको छैन, फाटाफुट्ट फाटाफुट्ट कतै कतै चाहिँ फुलेको देख्न सकिन्छ। अब म यहाँबाट अझै उकालो लाग्दैछु है। अब हेरौँ अब के कति समय लाग्छ।
केही बेर उकालो लागेपछि पुगिन्छ सुन्दर बलु डाँडा। यहाँ पनि केही खाजा तथा नास्ताको प्रबन्ध गर्न सकिन्छ। यहाँसम्म आइपुग्दा यहाँबाट परपरका दृश्यहरू एकदमै मनमोहक र आकर्षक देखिरहेको थियो।
अहिले हेर्नुभयो भने मेरो पछाडिपट्टि जुन रहेको एउटा बजार छ, यो बजारलाई चाहिँ के बजार भन्नुभयो?
बलु डाँडा भन्छ, बलु डाँडा।
बलु डाँडा अरे यो। अनि त्यसपछि अब यहाँका स्थानीयहरूसँग पनि म यहाँ थोरै कुराकानी गर्छु है त। तपाईँको मैले नाम सोध्छु ल तपाईँलाई। तपाईँको नाम?
मेरो अरुण सिन्चौरी।
अरुण सिन्चेउरी हो।
हजुर
तपाईँ चाहिँ अघि सुरुमा कुराकानी गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ भरियाको काम गर्छु भनेर भन्नुहुन्थ्यो होइन?
हजुर हजुर, म भरियाको काम गर्छु। 4 वर्ष भयो मैले काम गर्न थालेको।
ए हजुर, दुःख होला है काम गर्न,
अब दुःख त हो, त्यस्तै हो नि त, अब दुःख भइहाल्छ नि।
किनकि त्यो तलबाट माथिसम्मै लानु पर्यो होला नि।
माथि पुर्याउनु पऱ्यो, ल्याउनु पऱ्यो, झार्नु पऱ्यो होइन।
हजुर, कति लाग्छ तपाईँहरूलाई तलदेखि माथि पुऱ्याउनु?
त्यो वेट अनुसार हुन्छ। अब हामीले अब यति लाग्छ भनेर त्यही त, अब जति किलो वेट बोकिन्छ त्यही अनुसार हामी हिँड्नुपर्छ।
होइन, समय सोधेको मैले चाहिँ।
हल्का छ भने अलिक छिटो गइन्छ, गह्रौँ छ भने अब त्यही बिस्तारै जानुपर्ने हुन्छ।
हजुर, ए हजुर, भनेपछि लगभग लगभग चाहिँ जस्तो तपाईँलाई 3-4 घन्टाको समय त लाग्छ होला।
3-4 घन्टाको समय लाग्छ, 5 घन्टासम्म लाग्छ तलबाट।
ए हजुर हजुर, ए हजुर, शुल्क चाहिँ कति लिनुहुन्छ तपाईँहरूले?
सेवा शुल्क भनेको 100 रुपियाँ केजी, 200 रुपियाँ केजी, 100 रुपियाँ माथि पुऱ्याउनु, तल पुऱ्याउनु 200 रुपियाँ भनेर 200 रुपियाँ अप एन्ड डाउन, केजीको 200।
ए हो र? ए हजुर, केजीको 200।
हजुर।
ए हजुर हजुर। र दर्शकवृन्दहरू, मेरो पछाडिपट्टि रहेको बजार भनेको बलु डाँडा, यसलाई बलु डाँडा भनेर भन्दो रहेछ है। यहाँ पारिलो घाम लागिरहेको समय छ भने अनि आजको मौसम चाहिँ एकदमै खोलिरहेको अवस्था छ। अब यहाँबाट म पाथिभरासम्म पुग्नको लागि हिँडिरहेको छु।
बलु डाँडाबाट उकालै उकालो लाग्दै गर्दा बाटोमा भक्तजनहरूको ठुलो भिड थियो। बाटो उकालो भएकोले गर्दा हिँड्न केही मुस्किल भइरहेको थियो, तर यहाँबाट देखिने मनोरम दृश्यहरूले मुटु छोइरहेको थियो।
साथीहरू, सोलो ट्राभलिङको मजै यही छ, एक्लै हिँड्दैछु, पसिना खलियाइरहेको छ, स्वर सुकिसकेको छ बोल्दा बोल्दा। एनिवे म तपाईँहरूलाई पाथिभरा मुकुमलुङको दर्शन नै भिडियो मार्फत गराउने भनेर जो गुराँसहरू पनि मजाले फुलिरहेको अवस्था छ। तर योभन्दा पहिला जुन अनुपातमा गुराँस फुल्थ्यो यो वर्ष सोही अनुपातमा फुलेको छैन भन्ने खालको स्थानीयहरूको कुराकानी रहेको छ। गलेर लखतरान भइसक्यो है, सास पनि बढिरहेछ, तर पनि म अगाडि बढिरहेको छु। आजलाई गुफा पोखरीदेखि लिएर पाथिभरासम्मको यात्रालाई जसरी पनि सक्सेस गराउनुपर्छ भन्ने मनमा तीव्र रूपमा इच्छा चाहिँ प्रकट भइरहेको छ। तर त्यो मेरो भित्री मनदेखिको मनोकाङ्क्षा पुरा हुन सक्छ कि सक्दैन हेरौँ। अब ठुलो फेदी पुग्न यहाँबाट खासै धेरै छ जस्तो लाग्दैन मलाई। म्यापमा चेक गर्दाखेरि पनि लगभग लगभग धेरै छ जस्तो चाहिँ लाग्दैन। हेरौँ अब के कति समय लाग्ने हो। म लाग्दैछु अझै अगाडि नै है त।
केही उकालो लागिसकेपछि म पुगे ठुलो फेदी। ठुलो फेदीमा होटलहरू टन्नै छन् भने खाना तथा बस्नको व्यवस्था पनि छ। यस स्थानबाट उकालो लागिसकेपछि कुनै पनि खाद्य वस्तुहरू नपाइने भएकोले यहीँबाट आफूलाई चाहिने आवश्यक खाना तथा पानीको जोहो गर्न जरुरी छ। तपाईलाई ठुलो फेदी कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनुहोला। म भने मेरो मिसन पुरा गर्न मुकुमलुङको चुचुरो भेट्न उकालो लागे।
ल साथीहरू, अब चाहिँ माथिल्लो फेदी आइपुगेछ है। माथिल्लो फेदी बल्ल बल्ल आइपुग्यो। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ पाथिभरा जाने क्रममा माथिल्लो फेदी, जसलाई ठुलो फेदी पनि भनेर भनिँदो रहेछ, ठ्याक्कै 4:10 आइपुग्यो है।
छिटो हिँड्नेको लागि त छिटै आइपुग्ने रहेछ यो ठाउँ पनि।
मुकुमलुङ जाने क्रममा ठुलो फेदीको छेउमा नै अवस्थित छ कान्छी थान। पाथिभरा जाने दर्शनार्थीहरूले यस स्थानको पनि अनिवार्य रूपमा पूजा गर्नुपर्ने भन्ने मान्यता रहेछ। यस स्थानमा सानो गुफा पनि अवस्थित रहेछ।
यो चाहिँ ठुलो फेदीभन्दा थोरै माथि आएपछि यो एउटा प्रवेशद्वार ताप्लेजुङ भनेर पाथिभरा मन्दिरको प्रवेशद्वार राखिएको रहेछ। ल दर्शकवृन्दहरू, यहाँ चाहिँ कान्छी थान भन्ने ठाउँमा आइपुगेछौँ हामी। अब यहाँ चाहिँ थुप्रो ध्वजा पताकाहरू राखिएको रहेछ, तर यहाँ हुस्सु कुरो ड्याम्मै लागिरहेछ अहिले चाहिँ। यहाँभित्र ओडार पनि छ गुरु। तपाईँ यहाँको पुजारी हो? हजुर, तपाईँ होइन, भरिया हो? ए हजुर। दर्शकवृन्दहरू, यो कान्छी थानमा चाहिँ विशेष गरेर यहाँ पर एउटा ओडार रहेछ, कान्छी थान भन्ने रहेछ। यहाँबाट छिर्न सकिँदो रहेछ है, अनि यहाँबाट सट्ट छिर्ने भन्ने कुरो रहेछ।
ठुलो फेदीबाट म जति उकालो लाग्थे त्यति नै मान्छेहरूको चहल पहल कमी हुँदै थियो। मानिसहरू पाथिभराबाट लगभग झरिसकेका थिए। म भने अरू झर्ने समयमा गुफा पोखरीदेखि पाथिभरासम्म पुगेरै छाड्ने मिसन स्वरूप अगाडि उकालो चढिरहेको थिएँ। एक्लै उकालो चढिरहँदा मानिसहरू मलाई आश्चर्यचकित भएर हेरी पनि रहेका थिए।
दर्शकवृन्दहरू, अब म कान्छी थानबाट अझै मासतिर लाग्दैछु है। अब हेरौँ के कति समय लाग्छ। पाथिभरा पुग्न निकै गाह्रो भइसकेको छ अहिले, स्वर पनि सुकेर ख्याप्पै भइसक्यो। म ठुलो फेदीदेखि निकै माथि आइसकेँ। अब आज गुफा पोखरीदेखि लिएर पाथिभरासम्म पुग्ने जुन हाम्रो च्यालेन्ज थियो, हेरौँ त्यहाँसम्म हाम्रो मिसन कम्प्लिट हुन्छ हुँदैन। I'm trying my best, म कोसिस गरिरहेको छु। मेरो फोनमा देखिरहनु भएको छ कि होइन, तर अहिले भनेको ठ्याक्कै 4:52 भइसकेको छ है। म यहाँ माथि आइपुगिसक्दासम्म धेरैजनासँग भेट भइसक्यो। अब लगभग लगभग साँझ पनि पर्न पर्न लागेकोले गर्दाखेरि सबैजनाले यहाँ आउने भक्तजनहरूको सङ्ख्या निकै नै कमी भइसकेको छ। लगभग सम्भवतः म मात्रै छु कि जस्तो पनि लाग्दैछ मलाई चाहिँ अहिले होइन। अनि धेरैजनासँग कुराकानी भयो, रेकर्ड चाहिँ मैले गरिनँ। उहाँहरूको भनाइअनुसार अझै मलाई माथि पुग्न 1 घन्टा लाग्छ भन्ने उहाँहरूको अनुमान छ, तर मलाई त्यति लाग्छ जस्तो लागिरहेको छैन। अब चाहिँ यो हरियो टिन लागेको जस्तो सुरु भयो। अब यो सिँढी नै सिँढी म लाग्नुपर्नेछ। यहाँबाट खतरनाक उकालो छ भन्ने उहाँहरूको दाबी रहेको छ। अब हेरौँ के कति समय लाग्छ है त। तर यहाँ दुःखद कुरो चाहिँ के छ भने यतापट्टि पुरै हुस्सु कुहिरो आइरहेको छ अहिले, र पर परका दृश्यहरू केही पनि देखिरहेको छैन, र पूर्ण रूपमा बादल लागेर आकाश पनि टम्म भरिएको छ। म अब पाथिभरा मन्दिर पुग्नका लागि 1 किलोमिटरको हाराहारीमा छ होला अब पाथिभरा मन्दिर। म निकै नै माथि आइसकेँ, तर यता मासतिर आइपुगेर त लगभग बाटो सुनसान छ, किनभने अलमोस्ट यहाँ माथि आइसकेका सबै साथीहरू ठुलो फेदी कि त तल काफ्लेपाटीसम्म झरिसक्नुभयो। तर म चाहिँ अरू अरू गएर वासस्थानहरू सबै सेट गरिसक्ने टाइममा उँभो निस्किँदैछु होइन। तर यो तपाईँ शान्तपूर्वक घुम्न चाहनुहुन्छ भने चाहिँ यो टाइममा आउनु भने बेस्ट हुने रहेछ है। सुनसान, एक्लै, कोही पनि छैन यो टाइममा। मेरो सास बढेको सुहा सुहा तपाईँहरूले पनि सुनिरहनु भएको छ होला है। स्वर पनि चिसोले सुकेर बोल्न पनि गाह्रो गाह्रो भइरहेछ। यद्यपि जसोतसो म मेरो बोली फुटाउने कोसिस गरिरहेको छु। र अहिले म लास्टै थाकिरहेको छु, खुट्टाहरू पतपति गरिरहेछ।
स्थानीयका भनाइअनुसार केही वर्ष अगाडिसम्म यस स्थानसम्म पुग्ने कुनै पनि बाटो थिएन। एकजना स्थानीय लिम्बू बुढापाकालाई सपनामा मुक्तुबुङ अर्थात् पाथिभरा देवीले दर्शन दिइन् र मैले देखाएको बाटो हिँड्नु भनेर भनिन् र सोही कुरा उक्त लिम्बू बाजेले स्थानीयलाई सुनाए। आश्चर्यको कुरो त के थियो भने त्यो सबैभन्दा सुरक्षित र छोटो बाटो पनि थियो, जुन बाटो आज हामी मुकुलुङ जाने क्रममा प्रयोग गर्ने गर्दछौँ।
साथीहरू ल अब चाहिँ मन्दिरको टपमा आइपुग्न आँट्यो कि जस्तो लाग्यो मलाई। यहाँ लेखेको छ मन्दिरको तेर्सो बाटो आइपुग्यो, बिस्तारै जानु होला भनेको छ अघि। अनि अब लगभग म पुग्न लागेँ। यहाँ घन्टी पनि छ एउटा। वाह, जय पाथिभरा माता। बादलहरू चाहिँ तल तल छ, ऊ तल तल। म त्यही बाटो हिँड्दै हिँड्दै आएको। अब बादलहरू चाहिँ आकाशमा कावा खाइरहेछ है। मुनि मुनि सब बादलले छोपिसक्यो, तर यहाँ माथि चाहिँ खुल्ला छ।
र पाथिभरा मन्दिर वा जसलाई चाहिँ किराँती समुदायले मुकुमलुङ पनि भन्ने गर्नुहुन्छ है, यसको छुट्टै धार्मिक महत्त्व रहेको छ। अब हेरौँ त्यहाँ पुगेपछि के कस्ता कुरा देखिन्छन्। सम्भव भयो भने म त्यहाँका केही सम्बन्धित व्यक्तित्वहरूसँग पनि कुराकानी गर्नेछु।
केही बेरको उकालो हिँडाइपछि अन्ततः म मुकुमलुङ अर्थात् पाथिभराको चुचुरोमा पुग्न सफल भएँ। वरिपरि बादलको घेराले पाथिभरालाई ढपक्क ढाकेको थियो। तल तल बेसीतिर लगभग झमक्कै रात परिसकेको थियो, तर पाथिभराको चुचुरोमा भने अझै रात परिसकेको थिएन।
साथीहरू, यो मेरो घडीको टाइम भर्खरै 5:47 भएको छ है। लगभग मलाई अघि तलबाट आइपुग्न 2-3 घन्टा समय लाग्यो होला, 3 घन्टाको लगभग लाग्यो भनौँ न होइन। सरासरी आउँदाखेरि अझ बिचमा रोकेँ। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ पाथिभरा यानि कि मुकुमलुङबाट है। धेरैजनाको आस्थाको केन्द्र, यहाँहरू सबैजनामा सबैलाई मैले सम्झेको छु है। आज मेरो स्वरले साथ दिइरहेको छैन, स्वर कम्प्लिटली सुकेको छ। यद्यपि म यहाँ आएर तपाईँहरू सबैको लागि, तपाईँहरू स्वयं यहाँ यस स्थानसम्म आइपुग्नु भए पनि नभए पनि है, तपाईँहरूको मनले चाहेको कुरा पुरा होस्, म भित्री हृदयदेखि नै त्यही कुरा भन्न चाहन्छु। सो साथीहरू, फाइनली म चाहिँ अहिले यो पाथिभरा माता भएको स्थानमा आइपुगेको छु है। आजको मेरो मिसन कम्प्लिट भइसकेको छ। गुफा पोखरीदेखि लिएर पाथिभरा मातासम्मको जुन एउटा यात्रा थियो, च्यालेन्जिङ यात्रा थियो, सम्भवतः पुरा हुँदैन कि जस्तो पनि लाग्दै थियो, किनकि तल काफ्लेपाटीमा आइपुग्दासम्ममा लगभग 3 हो कि 3:30, ठ्याक्कै टाइम त मैले याद गरेन, लगभग 3 बजेको हुनुपर्छ। धेरैले त्यहाँ माथिसम्म पुग्न सकिँदैन भनेर भनिरहनु भएको थियो, तर सम्भवतः मुकुमलुङ यानि कि पाथिभरा माताको जुन एउटा शक्तिले गर्दा पनि होला, जुन मेरो एउटा मनभित्र रहेको एउटा चाहना र इच्छा आकाङ्क्षा पुरा भएको छ र म ठ्याक्कै यस स्थानमा आइपुगेको छु है। यस स्थानसम्म आइपुग्दाखेरि अहिले कोही पनि देख्न सक्नुहुन्न, यो वरिपरि हेर्नु भने सुनसान शान्त छ, सिर्फ म छु अहिले एक्लै र साथमा हुनुहुन्छ मुकुमलुङ यानि कि पाथिभरा माता। स्वर सुकिरहेछ है, मैले बारम्बार भनिरहेको छु, माइन्ड नगर्नु होला। यद्यपि यहाँ आइपुगिरहँदाखेरि मलाई एकदमै खुसी लागेको छ है। अहिले मुकुमलुङको टप सुनसान छ, यो टपमा म बाहेक अहिले कोही पनि छैन अहिले यहाँ। मेरो विचारमा यता तलतिर एक दुईवटा घरहरू छ, त्यतातिर पुजारीहरू हुनुहुन्छ कि त्यो पनि थाहा छैन मलाई है। सुनसान छ यहाँ।
पाथिभरा अर्थात् मुकुमलुङसँग जोडिएका विभिन्न किंवदन्तीहरू प्रचलनमा छन्। भेडा गोठाला र देवीको प्रसङ्ग त मैले भिडियोको सुरुवातमा पनि जोडिसके। यद्यपि कतिपयले पाथिभराको उत्पत्ति र यसको नाम ठ्याक्कै नेपालमा अन्नबाली भर्नको लागि प्रयोग हुने पाथी आकारको रहेकोले पाथिभरा रहन गएको भन्ने किंवदन्ती पनि छ। एकपटक कुनै व्यापारीले यहाँ खजाना छ भन्ने थाहा पाएर खन्न थालेछ, तर राति सपनामा आएर पाथिभरा माताले यो मेरो पाथी हो, सुन होइन, यहाँभित्र आशीर्वाद भनिसकेपछि व्यापारीले भोलि बिहान पश्चाताप गर्दै भेटी चढाएको र उक्त व्यापारीको व्यापार भव्य रूपमा फस्टाएको भन्ने किंवदन्ती पनि छ।
दर्शकवृन्दहरू, अहिले संयोग पनि कस्तो जुर्यो भने म तलतिर झर्र झर्न लागिरहेको थिएँ, ठ्याक्कै यहाँको गुरुहरूले चाहिँ साँझको टाइममा आरती गर्नुहुँदो रहेछ, ठ्याक्कै होइन उहाँहरूसँग संयोगले भेट भयो।
त्यस्तै अर्को किंवदन्ती अनुसार यस पाथिभरामा ठुलो मेला लागेछ। उक्त मेला लागिसकेपछि उक्त स्थानमा पुजारीले झुक्किएर मन्दिरको गेट नै लगाउन बिर्सेछन्। मन्दिरको गेट खुल्ला नै देखेपछि गाउँलेहरू अत्तालिएछन्। पाथिभराको ढोका खुल्लै भए अनिष्ट हुने उनीहरूको बुझाइ थिएछ। भोलिपल्ट बिहान हेर्दा त मन्दिरैभरि मकमक सुगन्धसहितको फुलै फुल पो रहेछ। त्यो दिनदेखि स्थानीयहरूले पाथिभराले आफ्नो सुरक्षा आफै गर्नुहुन्छ भन्ने बुझेछन्। लिम्बू समुदायले यस स्थानलाई एकदमै महत्त्वको साथ हेर्ने गर्दछन्। यस स्थानलाई लिम्बू समुदायले मुक्तुबुङ देवीको वास भएको मान्यता राख्दछन् भने यस स्थानलाई उनीहरूले मुकुमलुङ भनेर पनि बुझ्ने गर्दछन्। लिम्बू भाषामा मुको अर्थ शक्ति, कुमको अर्थ एकत्रित वा सङ्कलन तथा लुङको अर्थ ढुङ्गा हुने गर्दछ। यसरी मुकुमलुङको अर्थ शक्तिको सङ्कलन भएको स्थान वा शक्तिशाली पवित्र स्थान भनेर बुझ्ने गरिन्छ। लिम्बू समुदायले पाथिभरा देवीलाई मुक्तुबुङ देवीको रूपमा पूजा गर्ने गर्दछन्। यो देवी युमा साम्पोसँग सम्बन्धित रहेको छ, जसलाई प्रकृति सृष्टि र शक्तिको प्रतीकको रूपमा मान्ने गरिन्छ।
साथीहरू, अब म यहाँबाट फर्किन्छु होला।
लगभग अब यहाँबाट मलाई चाहिँ तल पुग्न सम्भवतः म ठुलो फेदीसम्म यहाँबाट पुग्छु होला।
पाथिभरा मन्दिरको परिसरमा बस्दा बस्दै साँझ परेको पत्तै भएन। मन्दिरमा क्षितिजमा सूर्य देवताले हात हल्लाइरहनु भएको थियो। म पनि पुनः गुराँसको जङ्गल हुँदै अँध्यारोमा ठुलो फेदीतर्फ अगाडि बढे।
साथीहरू, घडीमा 6:48 भइसक्यो। अब म ओह्रालो लाग्दैछु। साथीहरू, पाथिभरा यानि कि मुकुमलुङ यात्रामा यस्तो भयो कि पाथिभरा मुकुमलुङ यात्राले फेल खाइसकेको छ भन्ने तपाईँहरूलाई लागिरहेको होला, तर अझै पनि हिम्मत हारिसकेको छैन। जङ्गलको बिच बाटोमा एक्लै हिँड्दैछु है। तर तपाईँहरूलाई म सजेस्ट गर्दिनँ कि यस्तो जङ्गलमा चाहिँ एक्लै राति हुँदै नहिँड्नको लागि म तपाईँहरूलाई हार्दिक अपिल गर्छु है। अब आज चाहिँ म जसरी पनि ठुलो पार्टीसम्म पुग्ने भन्ने छ। अब लगभग लगभग लाग्छ होला मलाई अझै पनि 1 घन्टा जस्तो। म यो घनघोर जङ्गलको बिचमा एक्लै हिँडिरहेको छु। यस्तो जङ्गलमा तपाईँको जे पनि हुनसक्छ, कुनै खतरनाक जीवजन्तुहरू पनि हुनसक्छ वा जस्तोसुकै अप्रिय घटना पनि घट्न सक्छ। तर तपाईँहरू सुरक्षितपूर्वक हिँड्नका लागि तपाईँहरू चाहिँ दिउँसोको यात्रा गर्नुहोला। आज चाहिँ मेरो एउटा मिसन थियो, त्यही भएर त्यही मिसन पुरा गर्न अगाडि बढ्दैछु है। अनि म तपाईँहरूलाई यो ट्रिपको बारेमा केही जानकारी गराउँछु, केही महत्त्वपूर्ण कुराहरू तल गएर भन्छु है। अहिले चाहिँ म क्यामेरालाई अफ गरेँ। साथीहरू, अहिले म ठुलो फेदी यानि कि माथिल्लो फेदी भन्ने स्थानमा आइसकेको छु। अब म यस स्थानमा आउनुभन्दा अगाडि मैले तपाईँहरूलाई भनिरहेको थिएँ कि म जङ्गलमा हिँडिरहेको छु, म घनघोर सुनसान जङ्गलमा एक्लै हिँडिरहेको छु, वरिपर कोही पनि छैन, म एक्लै छु भनेर भनिरहेको थिएँ। साँच्चीकै नै म त्यो जङ्गलमा एक्लै हिँडिरहेको थिएँ। मेरो वरपर कोही पनि थिएन, सुनसान थियो। केही जङ्गली जनावरहरूको आवाज चाहिँ मैले सुनिरहेको थिएँ होइन। मैले ठ्याक्कै यही जनावर भनेर ठम्याउन चाहिँ सकिनँ। तर म तपाईँहरूलाई यस स्थानमा आउँदाखेरि जसरी आज मैले रिक्स मोलेर भए पनि आएँ, किनकि मेरो आज गुफा पोखरीदेखि लिएर चाहिँ माथि पाथिभराको चुचुरोसम्म जाने भनेर एउटा मैले त्यो कन्सेप्टमा एउटा भिडियो बनाउने सोच बनाएको थिएँ। त्यो च्यालेन्ज लिएर चाहिँ सम्पूर्ण दर्शकहरूलाई त्यो भिडियो प्रस्तुत गर्छु भनेर मैले एउटा सोच बनाएको थिएँ। त्यही अनुसार म यस स्थानमा आएको थिएँ र लगभग लगभग सबै कुराहरू खिचिसक्दाखेरि पनि, हतार हतार गरेर खिचिसक्दाखेरि पनि लगभग लगभग रात परिसकेको थियो। अनि माथिबाट झर्दा ओर्दा लगभग लगभग चाहिँ तपाईँको 7 वा 7:30 को आसपासतिरको समयमा म त्यो जङ्गलमा हिँडिरहेको थिएँ। र तपाईँहरू पनि अब म त त्यो जङ्गलमा हिँडेँ होइन, फेरि तपाईँहरू पनि मबाट इन्फ्लुएन्स भएर राति हुँदै एक्लै त्यो जङ्गलमा नहिँड्नु होला, जे पनि हुनसक्छ होइन, जङ्गली जनावरको आक्रमण हुनसक्छ वा कुनै पनि अप्रिय घटना घट्न सक्छ। फेरि पनि म तपाईँलाई त्यो विषयमा सावधान गराउन चाहन्छु। र अघि मैले भिडियोमा केही महत्त्वपूर्ण कुराहरू भन्छु भनेको थिएँ। सबभन्दा पहिलो कुरो म तपाईँलाई के भन्छु भने तपाईँहरू यस स्थानमा आउँदाखेरि चाहिँ होइन, आफ्नो मनको कुरा सुन्नुपर्ने रहेछ। आफ्नो आत्माले के भनिरहेको छ, तपाईँको मनले के भनिरहेको छ, त्यो कुरा तपाईँले सुन्नुपर्ने रहेछ। अब मलाई बोल्न पनि एकदम गाह्रो भइरहेको छ। मैले अघिबाट बारम्बार भनिरहेको छु, मेरो घाँटी चिसोले गर्दाखेरि ख्याप्पै सुकिरहेको छ। तर पनि म तपाईँहरूलाई यो जरुरी कुराहरू चाहिँ मेरो सम्पूर्ण अडियन्सहरूलाई यो कुरा भन्न जरुरी छ, त्यसैले म यो कुराहरू भनिरहेको छु। सबभन्दा पहिलो कुरो, तपाईँ यस स्थानमा आउनुभन्दा पहिला होइन, तपाईँले आफ्नो यस स्थानमा आइसके पछाडि तपाईँले आफ्नो मनको कुरा सुन्नुहोस्, आफ्नो आत्माको आवाज सुन्नुहोस्, तपाईँको आत्माले के भनिरहेछ है। जस्तै म आज गुफा पोखरीदेखि लिएर होइन चाहिँ तपाईँको यहाँ त काफ्ले पार्टीसम्म आउँदासम्ममा लगभग लगभग दिउँसोको 3 बजिसकेको थियो। मैले ठ्याक्कै घडी त हेरिनँ, तर 3 साढे 3 भइसकेको थियो। र त्यहाँका स्थानीयहरूसँग बुझ्दाखेरि उहाँहरूले मलाई के भन्दै हुनुहुन्थ्यो भनेदेखि उहाँहरूले डिमोटिभेट गरिरहनु भएको थियो, तपाईँ माथि पुगेर तलसम्म झर्न सम्भव छैन है। हुन त म अहिले चाहिँ यो काफ्ले पार्टी भन्ने ठाउँमा छैन होइन, अहिले म ठुलो फेदी भन्ने ठाउँमै छु। म चाहेको भए जान पनि सक्थेँ होइन, तर म गइनँ। र म जब त्यहाँ काफ्ले पार्टीका स्थानीयहरूसँग केही कुराकानीहरू गरेँ होइन, त्यसपछि उहाँहरूले भन्नुभयो आज तपाईँलाई माथि पुग्नै सम्भव छैन भनेर भन्दै हुनुहुन्थ्यो। तर मलाई थाहा थियो कि म त्यहाँसम्म पुग्न सक्छु भन्ने कुरो होइन, मेरो मनको भित्री आवाजले त्यो कुरा भनिरहेको थियो। त्यसपछि म थोरै माथितिर निस्केँ होइन। त्यसपछि तपाईँको यो जुन ठुलो काफ्ले भन्ने स्थान हुँदै अनि यो जङ्गल पार गर्दै जाँदाखेरि बिचमा विभिन्न साथीहरूसँग कुराकानी भयो, इन्टरेक्सन भयो, उहाँहरूको अनुभव सुन्यो है। अनि प्रायः सबैजनाले के भन्दै हुनुहुन्थ्यो भने तपाईँलाई आज माथि पुग्न सम्भवै छैन,
कसैले 1 घन्टा लाग्छ भन्नुहुन्थ्यो, कसैले 2 घन्टा, कसैले 3 घन्टा, कसैले 4 घन्टा होइन। सबै व्यक्तिको आफ्नो ओपिनियन थियो। अब मैले उहाँहरूको ओपिनियन सुनेको थिएँ भने सम्भवतः म माथिसम्म पुग्दिनँ पनि थिएँ होला। आज मैले मेरो मनको कुरा सुने, मेरो मनभित्रको आवाजलाई सुने मैले, त्यसैले चाहिँ मेरो आत्माले भनिरहेको थियो कि म सक्छु भन्ने। त्यही भएर म त्यहाँबाट गएँ। मलाई लगभग म काफ्लेपाटीमा आउँदाखेरि 3 बजेको थियो भने माथि पुग्दाखेरि 6:45 को अराउन्डमा म माथि पुगेको थिएँ। लगभग मलाई 2 घन्टा 45 मिनट लाग्यो होला सायद। मैले ठ्याक्कै घडी त हेरिनँ है, मैले माथि पुग्दा चाहिँ घडी हेरेको थिएँ, तर तल काफ्लेपाटीमा मैले घडी हेरेको थिइनँ। यदि मैले उहाँहरूको कुरालाई सुनेको थिएँ भने, उहाँहरूको ओपिनियनलाई मैले फलो गरेको थिएँ भने म आज माथि पुग्न सक्दिनँ थिएँ। र म तपाईँलाई अर्को एकदम महत्त्वपूर्ण कुरा भन्छु। यदि तपाईँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँ ट्राभल कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँ पाथिभराको एउटा राम्रो भिडियो बनाउन चाहनुहुन्छ भने देखि तपाईँले सकेसम्म अलिकति धेरै समय लिएर आउनुहोस्। आज तपाईँले हेरिहाल्नुभयो, म हतार हतार गरेर आउँदाखेरि मैले चाहे जति होइन, मैले सक्ने जति र विभिन्न सिनहरूलाई मैले मिस गरेँ होइन। अनि यदि मैले अलिकति समय धेरै लिएर आएको थिएँ भने पक्कै पनि मैले योभन्दा अझ धेरै राम्रो कन्टेन्ट चाहिँ मैले सम्पूर्ण दर्शकहरूलाई चाहिँ सम्भवतः प्रस्तुत गर्न सक्थेँ। समयको पाबन्दीको कारणले गर्दाखेरि निकै नै कम फुटेजहरू मैले खिच्न पाएँ। त्यसैले यदि तपाईँ पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूले चाहिँ सकेसम्म अलिकति 2-3 दिनको समय लिएर आउनुहोला, अनि मात्रै तपाईँको कन्टेन्ट एकदम राम्रो हुन्छ है। र म तपाईँलाई अर्को कुरा पनि भन्छु, एकदम महत्त्वपूर्ण कुरा। जब तपाईँहरू ठुलो फेदी भन्ने स्थानसम्म आइपुग्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई पाथिभरा भन्ने ठाउँसम्म जानुभन्दा अगाडि आफ्नो झोलामा वा आफूसँग पानी छ कि छैन, केही फुडहरू वा फ्रुटहरू छ कि छैन भनेर चेक गर्नुहोला है। यहाँभन्दा माथि कतै पनि पानीको स्रोत छैन है, धारा छ तर पानी छैन हैन। अनि त्यसले गर्दाखेरि यदि लामो समयसम्म पानी नपिउँदाखेरि भनेको डिहाइड्रेसनको समस्या हुन सक्छ है। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले सकेसम्म ठुलो पाटी भन्ने यो जुन ठुलो फेदी भन्ने स्थानमा आइसके पछाडि चाहिँ तपाईँले पानी लिएर के अरे अवश्य पनि जानुहोला। यही कुराहरू थियो साथीहरू है। आजको भिडियो के कस्तो लाग्यो अवश्य पनि तल कमेन्टमा लेख्नुहोला, च्यानललाई माया गर्दै गर्नुहोला र आगामी दिनहरूमा पनि है सकेसम्म यस्तै प्रकारका भिडियोहरू तपाईँहरू समक्ष ल्याउने कोसिस गर्दैछु। घाँटी दुखिरहेछ बारम्बार भनिरहेको छु है, अब तर पनि अब मेरो अडियन्सहरूले आज यो च्यानललाई माया गरिरहनु भएको छ, त्यसैले तपाईँहरूको लागि मेरो घाँटी दुखे पनि बोल्न गाह्रो भए पनि यो कुरा चाहिँ मैले तपाईँलाई सेयर गर्न चाहेँ। फेरि अर्को भिडियोमा आउँछु। हस्त नमस्कार।
मुकुमलुङ अर्थात् पाथिभरा मातासम्म जानको लागि सुकेटारदेखि काफ्लेपाटीसम्म निकै नै अप्ठ्यारो बाटो रहेको छ। यसलाई समयमा नै पक्की सडक बनाए पक्कै पनि भक्तजनहरूको मुकुमलुङसम्मको यात्रा धेरै सहज हुनेछ। म फर्कँदै गर्दा पनि अव्यवस्थित सडककै कारण अनाहकमा केही व्यक्तिहरूले ज्यान गुमाएको प्रत्यक्ष आँखाले देखिरहँदा यो बाटो कसैको मृत्युको कारण नबनोस्। पुनः गुना कन्दरामा रहेको अर्को नयाँ गाउँसम्मको भ्रमणमा जानुपर्ने भएकोले म भने आजको थकानलाई मेट्न स्वप्न नगरीमा प्रवेश गरे।